हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। के छ तपाईँहरूको हलिचली, आरामै हुनुहुन्छ होला? हामी पनि आरामै छु भन्दै यो न्यू डे न्यू भिडियोको सुरुवात गरिसकेँ होइन। अहिले चाहिँ हामी घाममा होइन दाउरा लिन जान लागेको। दाउरा चाहिँ हामीले देखिरहेको छौँ क्या, नदी छेउमा यस्तो रुख ढलेको छ होइन। अनि त्यही भएर जानको लागि हामी यहाँ रेडी भइरहेको छौँ। यो कुकुर पनि हेर न, घरमै आएर सुत्दिन्छ हौ, उसकै घर जस्तो। के खुकुरीहरू बोक्यो, खुकुरी पानीहरू सबै बोकिरहेको छौँ। अनि डोको चाहिँ त्यही राखिदिएको, त्यो कुखुराले हगेर होइन सुलसुले पारिदियो। अनि फेरि बोकेपछि जिउभरि सरेर चिलाउँछ भनेर अनि हामीले चाहिँ त्यो चाहिँ त्यही छोडिदिएको। डोरी मात्रै बोकिरहेको छु, डोरी नाम्लोहरूको हिँड न। अँ त्यो पनि बोकेर आउन। हामी चाहिँ नदी साइडमा आइसक्यौँ होइन, त्यो दाउरा भएको ठाउँमा। दाउरा त यहाँ यत्रो ढलिरहेको छ रुखे। काँचै रहेछ? ए काँचै पो रहेछ, सुकेको होला भनेर लिन आएको, तर काँचै लग भने होला। प्रकाशले पनि म पनि अहिले आउँछु, तिमीहरू भाँच्दै गर, म पनि आएर काटिदिन्छु भन्दै थियो। यहाँतिर पनि पुरै हेर्दा चाहिँ पुरै के दाउरा, यिनीहरू पनि दाउरा होइन र प्रकाश? ए लक्ष्मी, दाउरा होइन यिनीहरू पनि? काँचै हो, दाउरा त हो तर काँचै हो अरे। म त खासै थाहा पनि हुँदैन हौ। यी पुरै काँचै रहेछ, यहाँ रुख ढलेको रहेछ कि। यहाँ हामी पौडी खेलेको बेला देखिरहेको थियौँ, अनि लानु पर्ला भनेको काँचै पो रहेछ। यो मान्छेले काटेर झारेको यो ढलाएको हो कि क्या हो? ए काटेर किन ढलाएको? पछि लिन आउनलाई होला। अनि पछि लिनलाई आउने हो भन्दा नि हामी आएको मार्दैन।
सुकेको दाउरा लिन पठाएको, काँचो दाउरा देखेर झन्डै फर्किनौँ हामी।
म चाहिँ पहिला सुरुमा होइन यहाँ माथिको सानो सानो भाग काट्न लागिरहेको छ होइन। मलाई त कहाँदेखि काट्नु काट्नु झन्डै मरिना मासुले आज म। ए यहाँनिर कम्मरमा दह्रो ठोक्यो नि यसले। म चाहिँ एकछिन त आत्तिकै मलाई यसो उयो भयो क्या, धेरै दाउरा देखेर लोभले क्या होइन, कहाँनिर काटौँ पहिला, कुन चाहिँ भाग काटौँ भइरह्यो क्या, छिटो बोकेर घरमा लानको लागि। अनि यसले नै थिचिरहेको छ यो मसिनो भाग पनि मसिनो भएको छ भनेको। तर यो ओइ हेर्न लिचिक लिचिक हलिरहेको छ, यसले त फेरि मलाई बाटाङ बुटुङ उता बोकेर लग्यो भने के गर्नु? हेर्न ऊ ऊ ऊ आउन लागिरहेको छ, यो के गर्नु हौ? यो उतापट्टि आउनु पऱ्यो हौ म त। बल्ल प्रकाश आएर यहाँनिर काटिदिएछ है, काटिदिँदैछ। म त ए काट्न नि झ्याउलाएर हातै गलिरहेको एकैछिनमा यसो यसो गर्ने बित्तिकै। अनि हामी चाहिँ यहाँ मसिनो दाउरा भात्न लागिरहेको छौँ होइन। अनि लक्ष्मीले त्यहाँनिरको भात्दैछ, अनि प्रकाशले चाहिँ त्यो काटिदिँदैछ। उनीहरू पौडी खेल्न लागिरहेको छ होइन, त्यो भाइहरू पनि त्यहाँ बोतल लगाएर बसिरहेको छ। नदी फोहोर छ, त्यही पनि यिनीहरू गर्मीले खेल्ने कि खेल्ने भनेर आइरहेछ। के गर्नु लागेको यो प्रकाशले होइन, कुकुर बोकेर रोमान्स गर्न लागेको। यसले चाहिँ खासमा होइन नदीमा हालिदियो अरे, यसलाई पौडी खेल्न लगाउन लागिरहेछ होइन। सबैजना खेल्न लागिरहेछ। लु ल जाऊ जाऊ। वाइ तर कुकुरहरूले नि क्या मजाले पौडी खेल्छ हेर न आमा। ओइ कुकुरलाई चाहिँ समाउनु है, बोक्नु। कुकुरले चाहिँ कहाँबाट पौडी खेल्न सिक्छ होला है? बिचरे होइन त्यहाँ निस्किन खोज्यो। प्रकाशले चाहिँ फेदको भाग भाँची काटिसकेपछि चाहिँ होइन हामी दुवैजनाले बोक्न लागिरहेको छौँ काँधमा राखेर। उसले चाहिँ काँधमा राखेको छैन, एकछिन कि एकछिन भन्दैछ, छिटो गर न। उसले चाहिँ फेरि ल पुरै अप्ठ्यारो भयो। त्यो यसरी उचालेर काँधमा राख न, पहिला काँधमा सल राख छिटो न। उसले त गाह्रै बनाइदियो, बल्ल तल म यो उचालेर बसेको।
म चाहिँ काँधै पिल्छिनी गरी उचालेको उचालै छु, बहिनी चाहिँ बोक्दा नि बोक्दैन। अनि हामीले नसकेर त्यहीँ छोडिदिउँ। यसले मैले फेरि लिएर आएँ जस्तो लाग्यो होला होइन, तर बहिनीले राम्ररी नखिचेको भएर रिटेक लिएको हो। देख्नुभयो भ्लगको लागि कति दुःख गर्नुपर्छ।
हामी चाहिँ खेतमा आइसक्यौँ होइन। यहाँ खेतको आन्टीलाई चाहिँ घरमा खोजेको, घरमा हुनुहुन्थेन होइन, त्यही भएर हामी खेतमा आएको। अनि लक्ष्मीले चाहिँ अस्ति नै उतानिर यत्रो ठुलो सर्प देखेको अरे क्या, यही यो खेतको बाटो हिँड्दाखेरि कहाँ यहीँनिर पो हो। ला को चिजाउँछ लक्ष्मीलाई जिस्काइदिएको तर्स्यो हेर्न, यो नाच्यो एकछिनको लागि त। बहिनीले हरियो मकै हरियो मकैहरू छ लिन जानुपर्छ भनेर आएको। वरिपरि त कस्तो हरियाली हौ, मकै त हरियै रहेछ हौ। हेर त मकै त हरियै रहेछ लक्ष्मी, हरियै रहेछ हौ, कलिलै रहेछ। पोल्दा नि मजाले प्याचक्क भएर मिठो हुने खालको हरियो रहेछ। खै हरियो यही हो, पोल्दा नि नपाक्ने खालको। अब यो हरियो छानी छानी लानुपर्छ, यो कुनै कुनै हुन्छ नि अलिअलि पाक्छ कि जस्तो हो, त्यस्तै लानुपर्छ। घरदेखि चाहिँ ऊ कलिलो कलिलो भन्दै आइरहेको थियो। हामीलाई चाहिँ धेरै हरियो मकै नभेटेको भएर होइन घर जान लागेको, सुकेकै सुकेको मात्रै रहेछ। यहाँनिर हेर न कोला पनि रहेछ।
खोला चाहिँ कस्तो पाके जस्तो देख्ने रहेछ टाढोबाट, तर पाकेको रहेनछ, पहेँलै छ। म पुरै ढल्किगएको छ यतानिर। ठिक होइन, मैले हेरेर हिँडेको, टेकेको छुइनँ। जाऊँ अब। यहाँनिर चाहिँ खै भर्खरै उम्रिँदै रहेछ, नभए त प्रायः सबैजनाकै सुकिसक्यो मकैहरू पनि। अब सघाइदिउँ भने पनि यस्तो के अरे एलर्जी हुँदो रहेछ यस्तोमा होइन, चिलाउने के के हुँदो रहेछ। अघि त्यही हरियो मकै भाँच्दा पनि कस्तो जिउै चिलाएर आयो क्या, त्यही भएर अनि हामी चाहिँ अब जानु लागेको। भैँसी भैँसी हान्नु बेर्छ नि ओइ भैँसी।
हामीले चाहिँ जाने बित्तिकै मकैहरू पोलेर खान थाल्यौँ, किनकि साह्रै भोक लागिरहेको थियो नि त। अनि त्यो बिरालोको पारा पनि के हो कुनी, गर्मी भएर होला भुइँमा चिसोमै सुतिरहेछ क्या। एउटा पाटा चाहिँ पुरै भिजिरहेको छ होइन, अनि अर्कोपट्टि पनि भिजाउनको लागि होला सुतिरहेछ।
हाम्रो पाकिसकेर पनि खाना लागिरहेको छौँ होइन। यहाँ बासी भात चाहिँ यति छ, अझै भर्नुमा पनि टन्नै छ क्या। बासी भात सकाउने टेक्निक भन्छ यसलाई, किनकि यसरी बासी भात चाहिँ टन्नै खाइन्छ नि त झोलसँग। मुख पनि हेर न यहाँनिर चुलोमा बस्दा बस्दा अनुहार पनि धसिङ्गारै भइसक्यो होइन। यस्तै हो गाउँघरमा हामी त घाममा डुलिरहेछौँ, डुलिरहन्छौँ, यता उता कुद्छौँ नि त, त्यही भएर अनुहार पनि लेग्रै लेग्रा बसेर कालै हुन्छ। यो मान्छे चाहिँ नदीभरि बसेर आयो, कतिको मजा आयो खेल्न। ट्यु पनि ल्याएर खेलिरहेको थियो, खेल्न आऊ भन्दै थियो, हामी दाउरा भाँचिरहेको थियो अनि नखेल्ने भनेर आएको। मुखमा चाहिँ किन बुचो लाएर बसेको? हँ, एउटा हातमा मकै बोकिरहेछ, एउटा हातमा चाहिँ चाउचाउ मजाले खाइरह। आमा, मकै ल्याउने म, खाने चाहिँ काम गर्ने कालु, मकै खाने भालु भने जस्तो। ए लाउन पो लागेछु, खोल्ने भनेर लाउनु पो लागेछु। के गरेको?
दिनु लागेको नि तिमीलाई सेलाइदिँदै, त्यही भएर सेलाइदिएको क्या।
तातो छ क्या, तातो।
बिल्ली रानी आउनुभयो,
खासमा यो होइन चाउचाउ होइन क्या, मकै खान आएको, भात पनि खाँदैन। के खान आएको? मकै खान आएको। यो चाहिँ यसले चाहिँ बच्चा पाउन लागिरहेछ होइन, फेरि अगाडि पनि जन्माएकै थियो, मरिहाल्यो। त्यतिखेर चाहिँ यसले बच्चा यहाँ जन्माएपछि होइन लगिहाल्यो क्या, कहाँ लगेर राख्यो होइन। अनि अलिक ठुलो भएपछि त बच्चा ल्याएर चुपो लाएर खाटमुनि राखेर होइन टुइँ टुइँ हिँड्दो रहेछ। ला तै पाल भनेर ल्याएर दिएछ सरी। के साह्रो गर्मी भएको, यो खुट्टा चाहिँ तलै राख्नु न हौ, गाह्रो भयो।
त्यसलाई देऊ न।
दिनु न, चपाएर चपाएर मात्रै खान्छ यसले, छोड्याएर खाँदैन।
ल
फेरि चपाएर दिन्छु भन्छ है, चपाउँदा चपाउँदा क्या गुलियो हुन्छ, अनि निल्दिन मन लाग्छ क्या। कस्तो गुलियो हौ,
जाऊ जाऊ।
चपाउनु त दिनु पहिला।
के भयो?
के गरेको यसले? सुने फेरि यसरी चपाएर दिन नि कस्तो घिन लाग्ने क्या, तर यसले कस्तो मजाले खान्छ है। तपाईँहरूलाई केही च्यालेन्ज दिनु मन छ भने होइन, यसो केही खतरनाक खालको दिनु है। हामीलाई त त्यस्तै त्यस्तै टाइपको भिडियो बनाउँदा बनाउँदा गरेर होला, यसो नर्मल भिडियो त बनाउनै मन नलाग्ने क्या, बनाउनु र जस्तो लाग्ने। अब बनाएर हाल्नु परेको, पैसा त कमाउनु परेको नि होइन। बल्ल तल्ल खाएर सिधायो हो, बल्ल तल्ल आमा भुँडी यस्तो भारी भइरहेछ नि खाएर, आमा यत्रो भाँडा थुप्रिरहेछ, भाँडा माझ्नु नि मन छैन, पानी लिन जानुपर्ने पानी लिन जानु पनि मन छैन, के के गर्नुपर्ने, खाना पकाउनु पर्ने खाना पनि पकाउनु मन छैन, दिमाग खराब भइसक्यो। खाएपछि त झन् उयो झन् अल्छी लाग्ने क्या, बसेपछि बसेको बसे के अरे घिचेकोले थिच्छ भन्ने गर्थ्यो, हो रहेछ क्या, हो रहेछ। अनि त्यही हो, आज खासै त्यस्तो केही पनि थिएन होइन, अलिक केही गरौँ जस्तो लाग्ने होइन, तर के गरौँ के गरौँ हुने क्या, त्यही भएर तपाईँहरू हामीलाई यसो केही सजेसन दिनु होला होइन। त्यही हो, आजको लागि यति नै भिडियो, हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि बिदाई माग्न चाहन्छु सबैजनालाई, बाई बाई।